जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। आज म तपाईँलाई चाहिँ केही कुराहरू बताउने छु। तपाईँले जब यो कुरा सिक्नुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। लगभग म तपाईँलाई पाँचवटा कुरा बताउँछु आज। विश्वासीको जीवनमा विश्वासीले दैनिक गर्नुपर्ने पाँचवटा कुरा भनेर दैनिक सधैँ तपाईँले यो कुरा गर्नुपर्छ। जब यो कुरा गर्नुहुन्छ तपाईँको लाइफमा चान्सै छैन, चान्सै छैन कि तपाईँको जीवन नबदलियोस्। आमेन। आउनुहोस्, तपाईँलाई म बताउने छु आज पाँचवटा कुरा। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु, भिडियोलाई जति सक्नुहुन्छ नबिर्सिकन सब्सक्राइब चाहिँ गरिदिनुहोस्। सब्सक्राइब गर्नुभयो भने अझ बिहानीको प्रार्थना कहिले कहिले आउँछ, बिहानी जहिले है सधैँ तपाईँलाई अपडेट भइरहेको हुन्छ, तपाईँले थाहा पाउनुहुन्छ। आज आउनुहोस्, पाँचवटा कुरा बताउँछु। विश्वासीले दैनिक सधैँ गर्नुपर्ने पाँचवटा कुरा तपाईँलाई आज म बताउने छु। आमेन। नम्बर 1 मा विश्वासीले सधैँ गर्नुपर्ने भनेको नर्मल तपाईँलाई सबैलाई थाहा छ, आराधना। हालेलुया। दाउदले दिनमा 7 पटक परमेश्वरको प्रशंसा गर्थे, आराधना गर्थे, परमेश्वरलाई उचाल्ने काम गर्थे। जब तपाईँ आराधना गर्नुहुन्छ, आराधनाले तपाईँको बन्धनलाई तोड्ने काम गर्छ, आराधनाले तपाईँको जीवनलाई बनाउने काम गर्छ, आराधनाले तपाईँलाई चाहिँ परमेश्वरको नजिक लान्छ, आराधनाले चाहिँ तपाईँको जीवनै परमेश्वरले बेग्लै बनाइदिनुहुन्छ मेरो प्रियहरू। त्यही कारणले पहिलो कुरा तपाईँले आराधना गर्न एकदमै जरुरी छ। प्रस्थान 23:25 भन्छ, तिमीहरूले मेरो आराधना गर्नु, म तिमीलाई अन्न पानीमा आशिष दिनेछु। आमेन। तिमीहरूको बिचबाट तिमीहरूको रोगलाई हटाइदिनेछु। केले? आराधनाले। जब आराधना गर्नुहुन्छ परमेश्वरको, तपाईँलाई परमेश्वरले अन्न पानीमा आशिष दिनुहुन्छ अरे। तपाईँ भोकै बस्नुहुन्न, तपाईँलाई परमेश्वरले खाना जुटाउनुहुन्छ जसरी पनि। आराधनाले यो खाना जुटाउने काम गर्छ। आराधनाले अन्न पानीमा आशिष दिने काम गर्छ। आराधनाले तपाईँको बिमारीलाई निको पार्ने पनि काम गर्छ। किनभने आराधना गर्दा तपाईँले परमेश्वरको प्रशंसा गर्नुहुन्छ, परमेश्वरलाई उचाल्ने काम गर्नुहुन्छ, परमेश्वरको स्तुति महिमा गर्नुहुन्छ। अनि जुन आराधनाले गर्दा त्यसले गर्दा तपाईँको छुटकारा हुन्छ। त्यही कारणले यूहन्ना 4:24 अनुसार जति पनि परमेश्वरका आराधकहरू छन्, आत्मा र सत्यतामा उहाँको आराधना गर्ने अरे क्या। आमेन। जब आत्मा र सत्यतामा आराधना हुन्छ, परमेश्वरले त्यो आराधनालाई स्वीकार गर्नुहुन्छ। अनि त्यो आराधनाको कारणले तपाईँको जीवनमा बन्धन तोडिने काम हुन्छ, तपाईँको जीवनमा परमेश्वरको द्वारहरू खोलिने, परमेश्वरले तपाईँलाई चाहिँ आशिषित गर्ने, तपाईँको जीवनलाई बनाउने काम चाहिँ गर्नुहुन्छ। त्यही कारणले आराधना तपाईँको लाइफमा हुनैपर्छ। दिनमा एकचोटि आराधना गर्ने, कम्तीमा दिनमा एकचोटि 1 घन्टा चाहिँ आराधना गर्नुहोस्। 1 घन्टा आराधना गर्ने ठुलो कुरो होइन है। दिनमा गनेर तपाईँले 7वटादेखि 8वटा भजन गाउनुभयो भने त गयो घन्टा। एकछिन एउटा आराधना, एउटा भजन गायो, ओ प्रभु तपाईँलाई धन्यवाद दिन्छु, तपाईँ प्रशंसाको योग्य, त भजनले के भनेको छ त्यही अनुसार आराधना गर्नुहोस्। यो आराधना परमेश्वरलाई मनपर्छ। पहिलो कुरा विषयले गर्नुपर्ने भनेको दैनिक आफ्नो जीवनमा गर्नुपर्ने भनेको आराधना। आमेन। अब दोस्रो कुरा के छ? दोस्रो कुरा चाहिँ क्षमा दिने काम र क्षमा लिने काम पनि गर्नुपर्छ। तपाईँले कुनै गल्ती गर्नुभएको छ भने परमेश्वरसँग क्षमा माग्नुहोस्। सोच्नुहोस् सुत्नुभन्दा अगाडि राति प्रार्थनामा, आज मैले दिनभरि के गरेँ, कतै रिसाउनु भयो कि, कतै नराम्रो चिज बोल्नुभयो कि, झुट बोल्नुभयो कि, ख्याल गर्नुहोस्। अनि प्रभुसँग क्षमा माग्ने काम, प्रभु मलाई क्षमा दिनुहोस्, आज म रिसाइरहेको छु, ओहो ओहो आज त्यो ठाउँमा झुट बोलेँ मैले, खलासीलाई पैसा नदिएर पनि दिएँ भने त्यो ठगेको हो त। त्यस्ता काम हामीले गर्नु हुँदैन। क्षमा माग्नुहोस् प्रभु, प्रभु क्षमा, अब गर्दिनँ। अनि यदि कसैसँग तपाईँ रिसाउँदै हुनुहुन्छ, तपाईँ त्योसँग बोल्नुभएको छैन, यो मेरो शत्रु हो भन्नुहुन्छ भने पनि त्योसँग पनि तपाईँ क्षमा माग्नु पर्यो। बाइबलले भन्छ आफ्नो शत्रुलाई प्रेम गर। अनि मत्ती 6:14-15 भन्छ क्षमा देऊ त तिमीलाई पनि क्षमा दिनेछ, क्षमा दिएन भने तिमीलाई पनि स्वर्गको परमेश्वरले क्षमा दिनुहुने छैन। अब है क्षमा दिने काम, त्यो त विश्वासीमा क्षमा दिने कामै हुँदैन। अनि त्यही भएर पनि उनीहरू बन्धनमा हुन्छन्। कारण के? क्षमा दिने नदिने, दिन्न क्षमा, क्षमा है, क्षमा नदिए परमेश्वरले पनि दिनुहुन्न, फेरि होसियार हुनुपर्छ। त्यही कारणले क्षमा दिने काम, क्षमा लिने काम तपाईँले गर्नुपर्छ। यो काम गर्नुहुन्छ, परमेश्वरले खोल्नुहुन्छ ढोकालाई। आमेन। त्यही कारण क्षमा दिने अनि क्षमा लिने काम पनि गर्नु पर्यो। अनि अब कसैले गल्ती गर्छ त अब शत्रु किन नहोस्, क्षमा त दिनु पर्यो नि, माफ गर्नै पर्यो नि। माफ नगरेर सुहाइ छैन, माफ गर्नु भने तपाईँको आशिष छेकिन्छ, हो कि होइन?
त्यही कारणले क्षमा दिने काम पनि गर्न पर्यो। आमेन। अब तेस्रो कुरा के छ भन्दा नाइट प्रेयरमा जाने। रातिको प्रार्थना चाहिँ फेरि एक दुई दिन गर्ने होइन, यो लाइफ टाइम हुनुपर्छ तपाईँको जीवनमा। एकचोटि नाइट प्रेयर गरेर रिजल्ट लिन थाल्नु भएन नि, परमेश्वरले द्वार खोल्नुहुन्छ। नाइट प्रेयरमा जाने, जति सक्नुहुन्छ जानुहोस्। जब नाइट प्रेयरमा जानुहुन्छ द्वार खोल्नुहुन्छ परमेश्वरले। व्यर्थ जान तपाईँको यो नाइट प्रेयर। रातिको प्रार्थनामा ठुलो पावर हुन्छ। मैले मध्यरातको प्रार्थना भनेर पनि डिडी फायर मिनिस्ट्री हाम्रो अर्को च्यानलमा बोलेको छु, गएर सुन्न सक्नुहुन्छ। मण्डलीमा बोलेका कुरा छन् त्यहाँ, मध्यरातको प्रार्थना है। मध्यरातको प्रार्थनाले तपाईँको बन्धनलाई खोल्ने र तोड्ने काम गर्छ। शैतानका युक्ति योजना भस्म हुने काम गर्छ त्यहाँ। अब हेर्नुहोस्, शैतानले तर्साउँछ कतिखेर? राति। टुनामुना गर्ने, तन्त्रमन्त्र गर्ने कहिले जान्छन्? राति। शैतान चिहानघारीमा राति राति प्रार्थनामा बस्नुहुन्छ, शैतानको ऐसीको तैसी हुन्छ। तपाईँको जीवनमा कुनै कसैले नराम्रो प्लान बनाउँछ, यसलाई अब यस्तो गर्नुपर्छ। जब नाइट प्रेयरमा जानुहुन्छ, बन्धनलाई तोड्छ, खत्तम बनाइदिन्छ, भस्म बनाइदिन्छ। Wow, night prayer powerful prayer हो। आमेन। नाइट प्रेयरमा जानुहोस्। तेस्रो कुरा। चौथो कुरा चाहिँ परमेश्वरलाई प्राथमिकता दिने अनि परिश्रम गर्ने, यानि कि मेहनत गर्ने। हर कुरामा प्रभुलाई तपाईँले प्राथमिकता दिनु पऱ्यो कि हरेक दिन तपाईँ के गर्दै हुनुहुन्छ, गर्नुभन्दा अगाडि प्रार्थना, बाहिर जाँदै हुनुहुन्छ जानुभन्दा अगाडि प्रार्थना, खाना खाँदै हुनुहुन्छ खानाभन्दा अगाडि प्रार्थना, केही कामको सुरुवात गरिदिन्छ सुरुवात गर्नभन्दा अगाडि प्रार्थना है। फेरि कतिको प्रश्न त टोइलेट जाने बेला पनि प्रार्थना गर्ने भन्छ, त्यस्तो फाल्तु कुरो नगर्नुहोस् है। प्राथमिकता दिने नर्मल तरिका भनेको, नर्मल कुरा भनेको के, प्राथमिकता दिने। जब गर्नुहुन्छ प्रभुले द्वार खोल्नुहुन्छ। आमेन। प्राथमिकता दिनुहोस्, परिश्रम गर्नुहोस्, लामो समय प्रार्थना गर्ने, प्रार्थना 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 भनेर दिनमा 7-8 घन्टा 8 घन्टा कति सक्नुहुन्छ गर्नुहोस् प्रार्थना। जति गर्नुहुन्छ उति नै तपाईँको ढोका खोलिने हो, जति गर्नुहुन्छ उति नै परमेश्वरले द्वार खोल्ने हो। आमेन। गर्नुहोस्। फेरि एकहोरो प्रार्थना बस्नुपर्छ भन्ने होइन, घरि प्रार्थना गर्ने, घरि वचन सुन्ने, घरि आराधना गर्ने, घरि प्रभुको महिमा गर्ने, घरि के घरि के घरि के गरेर त्यसरी समय गुजार्ने। बेस्ट रिजल्ट आउँछ तपाईँको लाइफमा। अनएक्सपेक्टेड ब्लेसिङ्सहरू खोलिन्छ, नसोचेको द्वारहरू खोलिन्छ। कसरी तपाईँको समस्या हल हुन्न भन्नुहोस् न। तपाईँले घरमा हात्ती पालेर कुकुरलाई खुवाउने खाना खुवाउनु भने के हुन्छ? मर्छ हात्ती। तर हात्तीलाई दिने खाना हात्तीलाई दिनुभयो भने फेरि त्यो बलियो हुन्छ, हो कि होइन? त्यस्तै जस्तो प्रार्थनालाई बढाउने। मेरो श्रीमान चाहिँ नसामा हुनुहुन्छ, मेरो छोरो नसामा छ, प्रार्थना कति छ? 1 घन्टा। बढाउनुहोस्। 1 घन्टाको प्रार्थना के शर्म लाउँदैन तपाईँलाई? तपाईँको छोरा चाहिँ नसा गर्छ भनेर प्रार्थना कति? 1 घन्टा। सङ्गति आउनुहुन्छ शनिबार एक हप्ता आउने, अर्को हप्ता नआउने, हल हुँदैन लाइफमा तपाईँको समस्या। प्रार्थना बढाउनु पर्यो, प्रभुको नजिक जानु पर्यो। कसरी हल हुन्न? कसरी कसरी हाउ बढाएर हेर्नुहोस् न, द्वार खोल्नुहुन्छ प्रभुले। आमेन। पाँचौँ कुरा, बाइबल दैनिक पढ्ने। दैनिक पढ्नुहुन्छ, बुझ्नुहुन्छ, पढ्नुहोस्, बुझ्नुहुन्न र पनि पढ्नुहोस् क्या। एउटा वचन सुन्नुभयो, अब कुन वचनबाट त्यो आयो, त पदहरू आयो त्यहाँ, त्यो पदलाई खोज्ने, त्यो पदको अघि पछाडि त्यो अध्याय पढ्ने। जस्तै मैले चाहिँ मानिलिनुहोस्, अब मत्ती 8 अध्यायको 23 देखि 27 पद मैले तपाईँहरूलाई भने, मत्ती 8 अध्याय सर्लक्कै पढ्नुहोस्, के के छ बुझ्नुहोस्। डेली बाइबल पढ्ने बानी हुनपर्छ। हितोपदेशको पुस्तक झन् पढ्नुहोस्, दिनमा एकचोटि हितोपदेशको पुस्तक पढ्नुहोस्, भजनसङ्ग्रह पुस्तक पढ्नुहोस्, समय निकालेर पढ्नुहोस्, हरेक चिजलाई समय दिनुहोस्, छुट्याउनुहोस्, द्वार खोल्नुहुन्छ प्रभुले। आमेन। धेरै 5वटा कुरा दैनिक विश्वासीले गर्नै पर्छ। यो गऱ्यो भने कसरी तपाईँको समस्या हल हुन्न, कसरी हुँदैन, भएरै छोड्छ।
पोखरामा हाम्रो चर्च छ, तपाईँ आउने छ भने आउनुहोस्, फोन गरेर कहाँ छ के छ फोन गरेर बुझ्न सक्नुहुन्छ। शनिबार बिहान 10 बजे तपाईँ आउन सक्नुहुन्छ। तपाईँहरूमध्ये कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने सहायता गर्नुहोस् प्रभुको भवनको लागि है। म तपाईँलाई भन्छु, पावलले भन्छन्, के अरे पावलले मोशाले भन्छन्, म तिमीलाई जीवन र मृत्युको कुरा तिम्रो अगाडि राख्छु, आशिष र श्रापको कुरा राख्छु। रोजा के रोज्छ? म त भन्छु जीवनै रोजा, म त भन्छु आशिष रोज्छ। त्यस्तै जस्तो म भन्छु परमेश्वरको भवनको लागि सहायता गर्ने हृदय बनाउनुहोस्, किनभने हृदय के थाहा परमेश्वरले जान्दै हुनुहुन्छ कि तपाईँलाई। यो सुनेर पनि तपाईँ वास्ता नगरिकन आफ्नै सुरले बस्नुभयो भने परमेश्वरले तैँले त्यहाँ मेरो भवन घर बन्न छ भने तँलाई थाहा र पनि त चुप लाएर बसेको छ भने म पनि किन तेरो समस्या हल गर्ने, म पनि चुप लाएर बस्छु है। खोल्नुहोस् हृदय, प्रभु तपाईँको घर हो, ओहो गर्छु म। वाह, तपाईँको घर सुन्दर घर हुन सकोस्, जमिन लिएर त्यो ठाउँमा तपाईँको भवन बन्नुपर्छ प्रभु, म सहायता गर्छु। हृदय खोल्नुहोस् त यसरी। प्रभुले पनि तैँले मेरो घर बनाउन सहायता गरिस्, अब म तेरो घर बनाउँछु, म पनि तँलाई सहायता गर्छु, म पनि तेरो श्रीमानलाई बदल्छु, म पनि तेरो श्रीमतीलाई बदल्छु, म पनि तेरो छोराछोरीलाई बदल्छु, म पनि तेरो परिवारलाई बदल्छु भनेर परमेश्वरले तपाईँको द्वार खोल्नुहुन्छ मेरो प्रियहरू। आमेन। हृदय खोलेर सहायता गर्नुहोस् प्रभुको भवनको लागि। गर्न चाहन्छ डिस्क्रिप्सनमा नम्बर छ, वाट्सएप नम्बर हो त्यो, वाट्सएपमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ, भिडियोको लास्टमा पनि आउँछ, नत्र नम्बर हेरेर स्क्रिनमा हेरेर तपाईँले गर्न सक्नुहुन्छ। आउनुहोस् प्रार्थनामा जाउँ। परमेश्वर पिता, म प्रार्थना गर्छु जो जना चाहिँ मलाई हेर्दै हुनुहुन्छ, आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ, प्रार्थना गर्छु राइट now बिमारी निस्केर जाओ, छोड छोड छोड, फक यीशुको नाममा हरेक बिमारी जाओ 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 जाओ, हरेक रोगहरू जाओ, हरेक समस्याहरू जाओ, fire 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 fire, out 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 out, fuck fuck fuck, निस्की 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 निस्की, जा जा जा, आउट यीशुको नाममा, आउट यीशुको नाममा, आउट यीशुको नाममा। टन्सिलको बिमारी भग यीशुको नाममा, ज्वरो रुवा खोकी भग यीशुको नाममा, जन्डिस मलेरिया डेङ्गु एपेन्डिक्सका बिमारीहरू जाओ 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 यीशुको नाममा जाओ। अधिकार छैन तिमीहरूको। निमोनियाको बिमारी भग, चिसोपनको आत्मा निस्केर जा, अधिकार छैन, अधिकार छैन, निस्की, खाली गर, खाली गर, ठाउँ खाली गर, निस्की, भग यीशुको नाममा। फोक्सोको इन्फेक्सन छोड, भग यीशुको नाममा। किडनी मृगौला काम गरेर छैन, काम गर्न सुरु होस् यीशुको नाममा। ठाउँ खाली गर, बिमारी भग यीशुको नाममा। गुप्ताङ्गमा चल, फक यीशुको नाममा। Free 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 free, आजाद भइजाऊ। मुटुको बिमारी भग यीशुको नाममा। छातीको बिमारी जाओ यीशुको नाममा। क्यान्सर बिमारी खाली गर ठाउँ, फक यीशुको नाममा। एचआइभी बिमारी भग यीशुको नाममा। एड्स बिमारी भग यीशुको नाममा। सुगर जाओ यीशुको नाममा। ब्लड प्रेसर जाओ यीशुको नाममा। थाइरोइड जाओ यीशुको नाममा। कोलेस्ट्रोलको बिमारी जाओ यीशुको नाममा। नसाहरू ब्लक छ, च्यापिएको छ, खप्टेको छ, खुली जा यीशुको नाममा। प्यालेस बिमारीको अट्याक फक यीशुको नाममा। हड्डी भाँचेको छ फक यीशुको नाममा। हो यसै समय खाली गर, खाली गर बिमारीहरू, स्किन एलर्जीहरू, इन्फेक्सनहरू जाओ यीशुको नाममा। दाग धब्बा फक यीशुको नाममा। ब्रेन ट्युमर जाओ, ट्युमर जाओ, फायर आउट, निस्केर जा यीशुको नाममा। महिना मर्दा पेट दुख्ने, सेतो पानी बढी बग्ने, रगतहरू बढी बग्ने, ढाड दुख्ने फक यीशुको नाममा। ग्यास्ट्रिकको प्रब्लम फक यीशुको नाममा। यसै समय डिप्रेसन एङ्जाइटीको बिमारी फक यीशुको नाममा। काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी फक यीशुको नाममा। सपना नराम्रो देख्ने बिमारी फक यीशुको नाममा। रे गाना ना गाना गलाका सकत न रमन दुल रखुर इमन्द नखाना सकत रबा फायर यीशुको नाममा, फायर यीशुको नाममा। ओ एङ्जाइटी डिप्रेसन आउट, सपना नराम्रो देख्ने आउट, रेखा ला रा बाबा ऐठन हुने आउट यीशुको नाममा। रा गा ना रा गा द ला रा बा यामा खाना सकत न रमन्द नगा नगा ला गा द राजा रबा। जाओ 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 जाओ, कमान्ड गर्छु, जाओ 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 जाओ, कमान्ड गर्छु। रे ठे रे रे बे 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 यामा खाना सकत न खाना गला गदा राजा रबा। यसै समय ओ टाउको दुख्ने डिप्रेसनको बिमारी फक, एङ्जाइटीको बिमारी फक, ओ जरेदेखि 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 येशूको नाममा। माइग्रेनका बिमारी जाओ येशूको नाममा। ओ यसै समय छोडेर जा, छोडेर जा। घाँटीको समस्या, टन्सिलको बिमारी फ्री, अन्धोपनको बिमारी, आँखाका जुन सुकै समस्या भए तापनि आज फक अधिकार छैन तेरो। कानको जुनसुकै समस्या भए पनि फक अधिकार छैन तेरो। गुङ्गोपनको आत्मा छोड, फायर आउट येशूको नाममा। अनुहारमा पिम्पल्सहरू आउने विभिन्न किसिमको समस्या फक येशूको नाममा आज free in the name of Jesus. येशूको नाममा, येशूको नाममा। बुढाबुढीमा परिवारमा झैझगडा खतम भइजा येशूको नाममा। छोराछोरीको अटरीपनको आत्मा खतम भइजा, घमण्डको आत्मा, रिसको आत्मा खतम भइजा, व्यभिचारको आत्मा भग, 24 घन्टा मोबाइलमा झुन्डिने भग, अशान्ति भग येशूको नाममा। जरेदेखि जरेदेखि परिवारमा शान्ति आओस्, बुढाबुढीमा मेलमिलापको आत्मा होस्। यसै समय आर्थिक समस्या जे पनि बन्धन छ तोड्छु, गरिबीको श्रापलाई तोड्छु। ऋणहरू खतम होस्, ऋणहरू खतम होस्, फँसेको पैसा आओस्, प्रार्थना गर्छु येशूको नाउँमा। हरेक कुराहरूबाट प्रभु छुटकारा दिनुहोस्। आज बन्धनलाई तोडेर आशिषित गर्नुहोस्, आज उन्नति हुन सकोस्, द्वारहरू खुलोस् मेरो परमेश्वर। ओ आज जबमा इन्टरभ्यू छ, पास भइजाउन्, इन्टरभ्यू दिएको इन्टरभ्यूमा पास भइजाउन्, भएको एक्जाममा पास भइजाउन्, ज्ञान बुद्धि दिनुहोस् मेरो परमेश्वर, जब मिलोस्, रोजगार मिलोस्, आज भिजा लागोस्, जाउन् देश विदेश, द्वार खुलोस् येशूको नाउँमा। येशूको नाउँमा व्यापार व्यवसाय चल्न सुरु होस् येशूको नाउँमा, जबमा प्रमोसन हुन सुरु होस्, स्यालेरीहरू बढ्न सुरु होस्, हरेक बिमारीहरू धुवाँ भएर जान सुरु होस् येशूको नाममा। समस्याहरू धुवाँ भएर जाओस्, समस्याहरू धुवाँ भएर जाओस्। घर जग्गा जमिन गाडी लिन अथवा बेच्न खोजेको छन्, रोकावट छ, समस्या धुवाँ भएर जाओस्, धुवाँ भएर जाओस्, फ्री येशूको नाममा आजाद भइजाउन्। ग्रिन कार्ड PR डकुमेन्ट्सका कामहरूमा धेरै प्रब्लम आइरहेको छ, लाइसेन्स बनाउनमा प्रब्लम आएको छ, द्वारहरू खुलोस्, फ्री येशूको नाममा, येशूको नाममा। हरेक द्वारहरू खुलिजा, खुलिजा, शाखा रागा ना राबा, देश विदेश जाने बाटो खुलिजा, देश विदेश जाने बाटो खुलिजा येशूको नाममा। देश विदेश गएर फसिने व्यक्ति निस्किउन्, देश विदेश गएर फसिने व्यक्ति निस्किउन्। ओ हरेक नसाहरू खतम होस्, हरेक बन्धनहरू तोडियोस्, शैतानको युक्ति भस्म होस्, फायरले, फायरले आउट, निस्कियो, जाओ, रे खे रे मा सो तो नो खो रोबो आउट यीशुको नाममा। चङ्गाई छुटकारा, चङ्गाई छुटकारा बोल्छु। रेडेले रेबेया मखोनो सोगोनो रोबो फायर शान्दा राबा बाबा मान्दा राबा सोन्दोलो रोबा मान्दा राबा शाखा राबा। धन्यवाद, धन्यवाद। चङ्गाई, चङ्गाई, छुटकारा दिनुभयो, बन्धन तोड्नुभयो, आशिष गर्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउन मेरो प्रभु। जति पनि नसामा छन्, ड्रग्स खाने, गाँजा खाने, चुरोट खाने, तम्बाकुहरू सेवन गर्ने, भाग गन्दी आत्मा छोडेर जा, नसाका गन्दी आत्माहरू फ्री येशूको नाउँमा। मुद्दा मामला विजय भइजाउन् प्रार्थना गर्छु येशूको नाउँमा। एपेन्डिक्सको बिमारी भाग, पिनासको बिमारी जाओ येशूको नाउँमा। यसै समय हो व्हिलचेयरमा छन् उठेर हिँड्नुन्, बेडमा छन् उठेर हिँड्नुन् येशूको नाउँमा। भाँचेको हड्डी जोडियोस् येशूको नाममा म प्रार्थना गर्छु। पित्त थैलीमा भएको समस्या जा येशूको नाममा। पाठेघरमा भएको समस्या डलिजा पवित्र आत्माको आगोले। सुगर जाओ, ब्लड प्रेसरको बिमारी जाओ येशूको नाउँमा म प्रार्थना गर्छु मेरो परमेश्वर। पिनासको बिमारी भाग येशूको नाममा। पत्थरी जहाँ पनि छ निस्की, खाली गर ठाउँ, फायर येशूको नाममा भस्म हुने आज्ञा गर्छु प्रभु। हातखुट्टा दुख्ने बिमारी जाओ येशूको नाममा। गोडा दुख्ने जाओ, शरीर दुख्ने जाओ येशूको नाममा जाओ। राखा शान्दा नरबा। धन्यवाद, धन्यवाद। एक एकलाई चङ्गाएर छुटकारा दिनुभयो, बन्धन तोड्नुभयो। हो धन्यवाद, धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँलाई, हरेक समस्याको पालै लडाएर आशिषित गर्नुभयो आज। धन्यवाद, धन्यवाद, धन्यवाद। माग्दछौँ बिन्ती प्रार्थनालाई येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। आफ्नो दशांश, आफ्नो भेटी पठाउने इच्छा छ भने, चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने सहायता गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, कहाँ हो के हो बुझ्नु छ भने बुझेर तपाईँ आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजीदेखि सङ्गति सुरु हुन्छ, आउन सक्नुहुन्छ। अनि परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। जे पनि छ प्रार्थना विषय पठाउनु, तपाईँलाई प्रार्थना गर्नेछौँ। डाइरेक्ट फोन गरेर पनि पठाउन सक्नुहुन्छ, वाट्सएप नम्बरमा भोइस पनि पठाउन सक्नुहुन्छ। हामी प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।